नमस्कार तपाई सम्पूर्णलाई र तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियन्ट ड्रिम्सको प्रस्तुति। आज पनि मैले उपन्यास लिएर आएको छु सम्बन्धहरु, र जसका लेखक हुनुहुन्छ विजय कुमार। र यस उपन्यासलाई चाहिँ मैले थोरै आवाज दिने कोसिस गरेको छु। तपाईहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथसाथै तपाईहरू रेडियन्ट ड्रिम्स युट्युब च्यानलसम्म जोडिनु भएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर गर्दै हामीसँग जोडिन भने नभुल्नुहोला। र म यस्तै यस्तै साहित्यिक रचनाहरू लिएर तपाईहरू समक्ष जोडिनेछु। धन्यवाद। र सम्बन्धहरु उपन्यास चाहिँ यसरी सुरु हुन्छ। उसले छुरा झिकेर मेरो छातीमा रोपेर गई। अक्सर उबारे सोध्छु, ऊ भन्थे, थाहा छ तिमीलाई मेरो जीवनको सबैभन्दा भयानक क्षण कुन हुन्छ? त्यो पल जब म सोच्न थाल्छु, कतै मलाई बिर्सिन्छौ कि? मसँग यति होस पनि बाँकी रहेन। उसलाई भनौँ यो सम्भव छैन, तिमी भुलाउन सकिने खालको हुँदै होइनौ। 8 अगस्त 2018 को साँझ मेरो दायाँ खुट्टा भाँचियो। म एक विदेशी सञ्चार माध्यमकी संवाददातासँग कफी भेटमा थिएँ। उमेरमा मभन्दा निकै कान्छी, तर अन्तर्राष्ट्रिय मिडियामा एक्सपोजरमा धेरै जेठी। अक्सफोर्ड पढेकी सोफिस्टिकेटेड महिला थिइन्। चिनजान मुस्किलले महिना दिन पुरानो थियो। एक महिनाभित्रै तेस्रो भेट थियो। पहिलो भेट एक कूटनीतिज्ञको पार्टीमा भएको थियो। हुन त प्रत्यक्ष देख्नुअघि नै म उनको नामसँग परिचित थिएँ। सञ्चार माध्यममा काम गर्नेहरू मेरो रुचिका विषय कहिल्यै भएनन्, चाहे ती संसार प्रसिद्ध टेलिभिजन च्यानलका मान्छे किन नहोउन्। साँच्चै भन्ने हो भने न्युज रुममा काम गर्ने मात्र होइन, प्राय मान्छेबाट म चाँडै बोर हुन्छु। मान्छे मात्र होइन, वस्तुहरू पनि धेरै समय मेरो मस्तिष्कमा अडिरहन सक्दैनन्। तर एक महिनाभित्रै चार पटक भेटिसक्दा पनि सुम्निमाको रोचकता फिक्का भएको थिएन। अपवाद थिइन् उनी। सुम्निमालाई मैले पहिलोचोटि अमेरिकी टिभी च्यानल सीएनएमा देखेको थिएँ। हङकङबाट टेनिसका विश्वविजेता रोजर फेडररसँग अन्तर्वार्ता गर्दै थिइन्। अर्कोपल्ट स्क्रिनमा देख्दा उनी नयाँ दिल्लीबाट बोल्दै थिइन्। के बोल्दै थिइन् ठ्याक्कै याद भएन। भारतको आन्तरिक राजनीतिक विषय थियो क्यारे। रिपोर्टिङको अन्त्यमा संवाददाताले बिट मार्ने नियमित वाक्य बोल्दै गर्दा मैले उनको पूरा नाम थाहा पाएँ, सुम्निमा उदास। यसरी संयोगवश टेलिभिजनको च्यानल सर्फिङ गर्दै जाँदा स्क्रिनमा भेटिएकी सुम्निमालाई सम्झनुपर्ने कुनै कारण नभएकाले मैले बिर्सिएँ पनि। सन् 2018 को मध्य जुलाईमा काठमाडौँमा सुम्निमालाई फ्रान्सेली राष्ट्रिय दिवसको रिसेप्सनमा प्रत्यक्ष भेट्न 2 हप्ताअघि नयाँ दिल्ली प्रेस क्लबमा एकजना भारतीय पत्रकार साथीले कुटिलतापूर्वक हाँस्दै वरिपरि कसैले नसुन्ने स्वरमा मलाई बताए, राहुल गान्धीको सबैभन्दा नजिकका मित्रमध्ये एउटी नेपाली पनि छिन्। राहुल गान्धीसँग निकै छ है तिनको। पहिला सीएनएमा थिइन्। उनको नाम सुम्निमा उदास हो। बुझ्यौ? के तिमीलाई उनको बारेमा थाहा छ? मेरो निम्ति उसको त्यो एक्सक्लुसिभ जानकारीले खासै अर्थ राख्दैनथ्यो। मेरो सम्झनामा बीपी कोइरालाकी सुम्निमा बाहेक कुनै अर्की सुम्निमा थिइनन्। यसै पनि आफ्नै बारेमा यति मस्त रहन्छु, कसैको निजी मामिलामा मलाई खासै खसखसै लाग्दैन। त्यसैले ती पत्रकार मित्रले दिएको जानकारी वास्तै गरिनँ। त्यो पार्टीमा सुम्निमासँग मेरो परिचय सुबिना श्रेष्ठले गराएकी थिइन्। सुबिना टेलिभिजन च्यानल अल जजिराका निम्ति पनि काम गर्छिन्। म हिजोआज सीएनएबाट बिदामा छु र लुम्बिनीमा एक अन्तर्राष्ट्रिय सङ्ग्रहालय बनाउने काममा लागेकी छु। यति भनेर सुम्निमा उदासले आफ्नो योजना विस्तारमा सुनाइन्। म आफू पनि बौद्ध धर्ममा रुचि राख्ने भएकाले सुम्निमालाई अलि बढी चिन्न मन लाग्यो। उनका व्यक्तित्व र कुरा गर्ने तरिकामा मन्द रहस्यको लेपन थियो। त्यसले उनलाई मलाई थप रुचिकर बनाएको थियो। परिचयको हप्ता दिनपछि हामी बौद्धको एउटा क्याफेमा थियौँ।
मैले आफ्ना जीवन अनुभव सेयर गरेँ, उनले आफ्ना। एक्कासी बिना कुनै पूर्वयोजना मैले उनलाई सोधेँ, के तपाईँ राहुल गान्धीलाई चिन्नुहुन्छ? ऊ मेरो राम्रो साथी हो, सहजतापूर्वक अङ्ग्रेजीमा जवाफ दिइन्। पहिलो भेटमै उनले मलाई आफ्नो जीवन र पत्रकारिताबारे धेरै कुरा सहज भावमा बताइन्। 2 घण्टाको समय बितेको थाहै भएन। एक हप्तापछि मैले फेरि फोन गरेँ। यसपटक हामी लबिम मलमा भेट्यौँ। त्यस दिन उनी एक्लै आइन्। सानो जालीदार झोला पनि ल्याइन्। झोलाबाट एउटा सानो कुकुर फुत्त निकालिन्। कुनै जादुगरले सानो ब्यागबाट बिरालो निकाले झैँ। त्यस दिनअघि मैले न यति सानो कुकुर देखेको थिएँ, न त झोलाभित्र कुकुर बोकी हिँड्ने कसैलाई। लबिम मलको छानामा रहेको रेस्टुराँमा 3 घण्टा बितेको पत्तै भएन। खासै चिनजान नभएको मान्छेसित त्यसरी कुरा गरेको देखेर म छक्क परेँ। तपाईँलाई विश्वास गर्न सकिन्छ, उनले भनिन्। उनको निजी र मेरो केही बाहेक धेरै विषयमा गहिरै कुरा गरियो। लुम्बिनीमा सङ्ग्रहालय बनाउने योजनामा सुम्निमा निकै सिरियसली लागिरहेको अनुभव भयो। अन्तर्राष्ट्रिय पत्रकारितामा उनको चमकदार पृष्ठभूमि, लुम्बिनी र बौद्ध दर्शनमा रुचि र निजी जीवनबारे सेयर गरेका कुराले गर्दा मलाई सुम्निमा रोचक र सहज लागिन्। तेस्रो पटक हामी नक्सालको एउटा क्याफेमा भेट्यौँ। यसपटक भेट्ने ठाउँको भेन्यू उनले रोजेकी थिइन्। म पुग्दा सुम्निमा क्याफेको बगैँचामा थिइन्। 5 मिनेटपछि मधुरो पानी पर्न थाल्यो। मान्छे रुवाइहाल्ने खालको होइन, ज्यादै मधुरो थियो। आकाशबाट फाटाफुट्ट एक दुई थोपा खस्ने। म बाहिरै बस्न चाहन्थेँ, तर वेटरको पिर अलग्गै थियो। सिटको चकटी भिज्छ, भित्रै बस्नुहोस् न सर। हामी क्याफेको भित्री भागमा गयौँ। उनले आफ्ना निम्ति वाइन मगाइन्, मैले पानी र केही खाना। नजाने किन हो, त्यस दिन सुम्निमालाई भेट्नुअघि मेरो मन उकुस मुकुस थियो। सायद केही हुनेवाला छ भन्ने पूर्वाभास हुँदै थियो। इन्स्टिट्युसन राम्रो हुनेवाला छ कि नराम्रो पत्ता लगाउने मैले आफ्ना मनमा चियाउने कोसिस गरेँ। प्रष्ट देख्न सकिनँ। मन कुहिरोले ढाकेको थियो। स्पष्ट आकृति ठम्याउन सकिनँ। अन्तिम अवस्थामा भेट क्यान्सल गरौँ कि भन्ने विचार नआएको होइन। हुन त फोनमा कहिले कुरा भइसकेको थियो, धेरै बेर नबस्ने भनेर। क्याफे पुगेको मुस्किलले 10 मिनेट हुँदो हो। हामी बौद्ध दर्शन र अन्तर्राष्ट्रिय राजनीतिमा गफिँदै थियौँ। त्यतिकैमा मलाई बाहिरी पानी रोकिए जस्तो लाग्यो। सुम्निमा, मलाई अलि हप्प भयो यहाँ। म बाहिर बस्न चाहन्छु। एकपल्ट बाहिर गएर हेर्छु है। म बाहिर निस्किएँ। पानीको गिलास हातमै थियो। बाहिर निस्किने ठाउँमा सानो खुड्किलो थियो। खुड्किलो धेरै चिप्लो थियो भनौँ या मैले होस पुर्याएर हिँड्न सकिनँ। म चिप्लिएर लडेँ। तर पनि मैले बायाँ हातमा रहेको गिलास खस्न दिइनँ। सानो छँदा क्रिकेट मैदानमा राम्रो फिल्डर भएको काम लाग्यो। आजसम्म जिन्दगीमा जहिले खस्दा पनि म एक निश्चित कोणमा खसेको छु। म उचाइको रहर गर्दिनँ। अग्लो ठाउँ र उच्च पदमा मलाई कुनै रुचि छैन। सामान्य हाइटमा बस्छु। होचो ठाउँबाट खस्नेहरू धेरै थचारिन्नन्। म कैयौँ पल्ट खसेको छु, तर झरेको ठाउँबाट फेरि उठेको छु। खस्दैमा केही हुन्न, फेरि उठ्न सकिन्छ जस्तो लाग्थ्यो, तर नक्सालको त्यो साँझ म लडेपछि तत्काल उठ्न सकिनँ। मेरो एङ्कल, पैतालाको हड्डी नराम्रो दुख्दै थियो। बडो मुस्किलले आफ्नो दायाँ हात आफ्नो छातीमा रहेको लकेटमा लगेँ। बिस्तारै आफ्ना गुरु नामखा रिम्पोछेको तस्बिर दर्शन गरेँ। धेरै दुःख एक्कासी आइपर्दा म त्यसै गर्छु। धेरै सुख आइपर्दा पनि म लगभग त्यही गर्छु। शरीरमा अलि बल आएझैँ लाग्यो। त्यसपछि बिस्तारै उठेर क्याफेको सोफामा बसेँ। बरफ मगाएर खुट्टामा दलेँ। मलाई धेरै दुख्दै थियो। मैले आफू लडेको ठाउँ बारम्बार हेरेँ। म जुन ठाउँमा जसरी लडेको थिएँ त्यसको तुलनामा नोक्सानी धेरै कम भएको थियो। त्यसपछि 20 मिनेट जति बसियो होला क्याफेमा।
मगाएको स्न्याक्स मैले खाइनँ। पैसा तिरेर सुम्निमा नजिकैको अर्को क्याफेमा चलिरहेको डिनर पार्टीतिर लागिन्। जानुअघि उनले मलाई 200 मिटर पर पार्क गरिएको कारसम्म छाडिन्। मेरो दुखाइ बढ्दै थियो, तर 10 मिनेटको बाटो ड्राइभर गरेर घर पुगेँ। घर पुगेर हेर्दा मेरो दायाँ पैतालाको साइज बायाँको तुलनामा निकै ठूलो भइसकेको थियो, तातो तेलमा तारिएको पुरीझैँ। छटपटाउँदै हाडजोर्नी विज्ञ डाक्टर चन्द्रराज पाण्डेलाई फोन गरेँ। उहाँ एउटा पार्टीमा हुनुहुँदो रहेछ। दुःखका बेला उहाँले मलाई छाड्नु भएन। ग्रान्डी अस्पतालको गाडी घरमै लिन पठाइदिनुभयो। म इमर्जेन्सी पुगेको केही मिनेटभित्रै उहाँ आएर एक्सरे हेर्नुभयो। मैले फेरि आफ्ना गुरु रिम्पोछेलाई पुकारा गरेँ। फ्र्याक्चर नभइदियोस् गुरु। विजयज्यू, डाक्टर चन्द्रराज पाण्डेले मेरो एक्सरे हेरेपछि आफ्नो सुपरिचित शान्त र आत्मविश्वासले भरिएको शैलीमा भन्नुभयो, तपाईँको एङ्कल फ्र्याक्चर भएको छ। यसपटकको फ्र्याक्चर 10 वर्षअघि तपाईँको अर्को खुट्टामा भएको फ्र्याक्चरभन्दा अलि जटिल छ। यसपल्ट एउटा अलि ठूलो र दुई अन्य ससाना फ्र्याक्चर पनि छन्। अहिले तपाईँलाई क्रेपको प्लास्टर लगाउँछु। हप्ता दिनपछि रिभ्यू गरौँला। अपरेसनकै स्थिति आउला नआउला अहिले भन्न सकिन्न। पिर नलिनुहोस्, सब ठिक हुन्छ। पुरै ठिक हुन केही समय लाग्नेछ। पोजिटिभ मानसिकतामा बस्नुहोस् है, जसरी तपाईँ 10 वर्षअघि आफ्नो अर्को खुट्टा फ्र्याक्चर हुँदा बस्नुभएको थियो। डाक्टरको कुराले मलाई नराम्रो झट्का लाग्यो। मन नराम्ररी उदासियो। उदासीको कारण मेरो दुखाइको पीडा मात्र थिएन। आउने केही महिनाका निम्ति मैले त्यति लामो समय लगाएर बनाएका सबै अग्ला योजना क्षणभरमा धराहरा झैँ ढले। मेरो अनुहार निचोरियो, चक्कर आयो। डाक्टरले ब्लड प्रेसर नाप्नुभयो, निकै घटेको रहेछ। म बेडमा पल्टिएँ। डाक्टरले मलाई सन्तुलित हुन भन्नुभयो। इमर्जेन्सीको बेडमा पल्टिएपछि सोच्न थालेँ, जे जे भो सो भो, अब यसैअनुसार एडजस्ट गर्नुपर्छ। परिस्थितिका प्रति स्वीकार्य भाव मनमा आउनासाथ मलाई अलि सजिलो महसुस भयो। अस्पतालबाट घर फर्केको पहिलो रात मनमा धेरै कुरा खेले। निन्द्रा मभन्दा टाढा र दुखाइ नजिक थियो। गल्ती कसको थियो? मेरो यो अवस्थाको अपराधीको? मैले आफूलाई न्यायाधीश बनाएर इजलास सुरु गरेँ। सबैभन्दा पहिला मलाई त्यो क्याफेसँग रिस उठ्यो। लाग्यो, आउटडोरमा रहेको त्यो दुई खुड्किलो भर्याङ नियमित सफा गरेको भए म लड्ने थिइनँ। मलाई सुम्निमा उदाससँग रिस उठ्यो। त्यतिका क्याफे छँदाछँदै उनले त्यहीँ किन छानिन्? अन्त कतै गएको भए मेरो खुट्टा भाँचिने थिएन। सुम्निमालाई दोष दिँदा मैले यो कुरा बिर्सिएँ, भेट्ने प्रस्ताव मेरो थियो। हुँदाहुँदा दोषको सियो फनफनी घुम्दा घुम्दा सुबिना श्रेष्ठमा पनि अडियो। उसले त मलाई सुम्निमा चिनाएकी थिइन्। म आफै त सुम्निमासँग बोल्न गएको थिइनँ। त्यो फ्रेन्च रिसेप्सनमा सुबिनाले सुम्निमासँग परिचय नगराएको भए यहाँसम्म कुरो पुग्ने नै थिएन। दोषी खोज्ने चुइरो त्यसपछि फ्रान्सका राजदूतमा पुग्यो। मलाई रिसेप्सनमा निम्तो नगरेको भए यो लफडाको बीजारोपण नै हुने थिएन। ज्ञात अज्ञात अरू सबैलाई दोष दिँदा दिँदा थाकिसकेँ। अन्तत मैले आफैलाई दोषी करार गरेँ। आखिर होस नपुर्याई हिँड्ने त म नै थिएँ नि। तर केही समयपछि मैले आफूलाई पनि दोष दिन छाडेँ। मेरो भित्री मनलाई थाहा थियो, दोष कसैको थिएन। नियति मलाई बेग्लै दिशातर्फ डोर्याउँदै थियो। सुम्निमा त त्यसका निम्ति फगत एक माध्यम बनेर आएकी थिइन्। त्यसैले होला उनलाई त्यो दिन भेट्नुअघि म भित्र उकुसमुकुस भएको थियो। भोलि बिहान सुम्निमाको म्यासेज आयो। अङ्ग्रेजीमा लेखिएको थियो, हिजोको बारे म एकदमै दुखी छु। म आशा गर्छु तपाईँको दुखाइ कम भयो होला। मैले जवाफ फर्काएँ, रिम्पोछेको कृपाले त्यस्तो ठाउँबाट त्यसरी लडेर पनि मलाई ठूलो चोट लागेन। एउटा खुट्टा फ्र्याक्चर भयो, बस त्यति मात्र। डाक्टरले मलाई विश्रामका आदेश दिएका छन्। मलाई लाग्छ नियतिले मलाई सन्देश दिन चाहेको छ। म जीवनको नाशवान प्रकृति बुझ्न सकूँ, अलि बढ्ता होसपूर्वक बाँचौँ, जीवनलाई एक नयाँ समग्रतामा हेर्न सकूँ। त्यसपछि सुम्निमाको अर्को म्यासेज आयो, जसमा उनले फेरि दुःख प्रकट गरिन्, चाँडो निको हुनुहोस् भन्ने कामना गरिन्। साथै लेखिन्, मैले गर्न सक्ने केही भए थाहा पाऊँ है।
पढेर म फुस्रो र उदास हाँसेँ। सुम्निमाका प्रति कुनै गुनासाको कारण होइन। आफ्नै नियति सम्झेर खिस्रिक्क भएको थिएँ। कति धेरै योजना थिए आउँदा महिनाहरूका निम्ति। अन्नपूर्ण मिडिया नेटवर्कको ग्रुप एडिटरका हैसियतले नियमित जिम्मेवारी बाहेक म चीन जानेवाला थिएँ। एक राम्रो विश्वविद्यालयमा अलि समय बिताउनका निम्ति नेपालभित्रै एक लामो ट्रेकिङको योजना थियो। आफ्नो दोस्रो किताब लेखनको काम बाँकी नै थियो। म योग सिक्न चाहन्थेँ। नयाँ पुस्तासँग जोडिएको कुनै काम गर्ने प्लान थियो। के के नगर्ला सोच्दै थिएँ। यतिकैमा मेरो खुट्टा भाँचियो। अब डोलिन त परै जाओस्, पिसाब फेर्न बाथरुमसम्म जान नसक्ने भएँ। जब म पछारिएँ त्यो क्षणले मलाई धेरै सोच्न बाध्य पारिदियो। त्यसअघि पनि ओछ्यान नपरेको होइन, खुट्टा पहिला पनि फ्र्याक्चर भएकै हो। साना ठूला अनेक दुर्घटनामा परेर बाँचेको मान्छे हुँ। टाउकोदेखि पैतालासम्म चोटका कैयौँ निशान छन्। तर ती चोट लाग्दा मैले कहिले यस्तो महसुस गरिनँ जस्तो यसपटक। मलाई थाहा नभएको होइन, मान्छे कस्ता कस्ता रोगका शिकार हुन्छन्, कत्रा कत्रा ज्यानमारा दुर्घटनामा पर्छन्। बाल्यकालमा म आफै पनि त्यो भयानक बस दुर्घटनामा बाँचेँ जसमा मेरो पिताजीको देहावसान भयो। आफ्नो लामो पत्रकारिता जीवनमा मैले धेरै बीभत्स दृश्य कभर गरेँ। महाभूकम्प होस् या कोशीको बाढी वा सिसुवा बेलहीको आगलागी, जोगीमाराको बस दुर्घटना वा थाई एयरको जेट क्र्यास, जीवनलाई चारैतिरबाट हेरेको छु। आगोमाथि पनि नाचेको छु। कैयौँ आफन्त र मित्रको मलामी जाँदाका अनेक अनुभव छन् मसँग। दुनियाँ अनित्य छ, सबथोक नाशवान छ भन्ने धेरै पटक सुनेको छु। तर यसपटक आफ्नो एउटा खुट्टा भाँचिँदा मात्रै पनि म भित्रैबाट चर्किएँ, किनभने यसपालि चोट मनमा लागेको थियो। खुट्टाको भँचाइ त त्यसका लागि निमित्त बन्न पुगेको थियो। के हामी चोट नलागी सिक्न सक्दैनौँ? के नपरी हामी चेत्न सक्दैनौँ?